नेपाल पोलियो भाइरसका शङ्कास्पद बिरामी खोज तलास गर्नेमा उत्कृष्ट देश बनेको छ। नेपालले यस वर्ष सन् 2025मा विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्र सेरो अन्तर्गतका 10 देशमध्ये पोलियो भाइरसका शङ्कास्पद बिरामीको उत्कृष्ट खोज तलास सर्वेलेन्स गर्न सफल भएको हो। WHO र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सहयोगमा गरिएको खोज तलासमा WHO सेरो अन्तर्गत 10 देशलाई नेपालले उछिनेको छ। विशेष गरी देशभरि नै 15 वर्ष मुनि उमेर समूहमा सर्वेलेन्स गरिएको छ। ती शङ्कास्पद बिरामीको थाइल्याण्डमा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा भने पोलियो संक्रमण पाइएको छैन। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले नेपालले प्रति 1 लाखमा 7.1 जना पोलियो भाइरसका शङ्कास्पद बिरामी भेटाएर उत्कृष्टता हासिल गरेको बताउनुभयो। उहाँका अनुसार देशभरि 579 जनामा पोलियोका शङ्कास्पद बिरामी भेटिएका छन्। अझै 40 शङ्कास्पद बिरामीको परीक्षण हुन बाँकी छ। WHO को मापदण्ड अनुसार प्रति 1 लाखमा 2 जना पोलियो भाइरसका शङ्कास्पद बिरामी भेटाउनु पर्ने हुन्छ। तर नेपालले WHOले तोकेको मापदण्ड भन्दा धेरै बिरामी भेटाएर उत्कृष्ट सर्वेलेन्स गरेको हो। नेपालमा सन् 2014मा नै पोलियो मुक्त भइसकेको छ।